यो चाहिँ हाम्रो गाउँ है, यो चाहिँ सर्लाही लाएर गाउँमा घरहरू छन्, थरिया तुवाले लाएर यस्तो बर्बाद भइरहेको छ, बर्बाद भइरहेको छ हाम्रो गाउँमा पनि। तर रमाइलो हो, के गर्ने, तुवाले लाइन रमाइलो हो, के गर्नु, गाउँ त रमाइलो, अलि बानी चाहिँ नरमाइलो, कसको भन्दा मेरो सिधै भन्नुपर्छ। यस्तरी भिडियो बनाउँदै हिँड्ने त नि अहिलेसम्म घरसम्म पुगिन्थ्यो। टमाटर लगाएको फुपूले यति छिटो लगाउनु भएछ, चार ड्याङ सर्लक्कै छोएपछि चाहिँ यति धेरै काम गर्नुहुन्छ, कोही पनि छैन। प्याज जस्तै लगाउनु भएको छ, यतापट्टि प्याजहरू लगाइदिनु भन्छ। अनि बल्लको अनि त्यसपछि अनि बल्लको मिठो हुन्छ बिहान प्याजहरू बल्लको मिठो हुन्छ, नभए काँडा हुन्छ, नभए त त्यत्तिकै फाल्दैन, जे पाइ त्यही बोल्दैन नि त हिँड्नु। दिमाग केही खराब थियो, जे पाइ त्यही बोल्दैन हिँड्नु। भिडियोमा बोल्न सोल्न केही छैन, जे पाइ त्यही सुनिदिनु क्या। एउटा यति केही पायो भने अनि त्यसलाई यत्रो बनाइदिने कि, यत्रो बनाइदिने कि कमसेकम पृथ्वीमा नि नअटाओस् क्या, हो त्यत्रो बनाइदिने। एउटा केही छ्यास केही कुरो पायो भने अनि बल्ल बोल्न सकिन्छ। अनि कस्तो गाउँगाउँमा कुरा काट्न हामी कम त सिपालु छौँ हामीहरू। अब कसैको कुरा काट्नमा एकदमै माहिर छौँ क्या हामी सबैजना नेपालीहरू, सबैजना, धेरै जस्तो होइन सबैजना, थोरै जस्तो होइन सबैजना एकदम माहिर छौँ नि कुरा काट्न, अरूको कुरा काट्न। हो त्यस्तै नै एउटा कुरा काट्ने अनि त्यसपछि सबैलाई एकदम माहिर छौँ। त्यही भएर अनि त्यही विषयमै बोलिदिने भिडियोमा। अनि फेरि भिडियोमा बोल्दा डराउँछ कि मान्छे, शङ्का गर्छ नि भिडियोमा बोल्यो भने त, यसरी बोल्यो भने त अनि पक्रेर लैहाल्छ। अनि बाहिर क्या स्याल चाहिँ कुकुर चाहिँ भुक्ने, उहाँ उहाँ अहिले भुकिरहेको छु त्यो कुकुर अहिले म त्यहाँ जाने भने त्यो कहाँ पुग्छ पुग्छ, अहिले यहाँ हिँडिराखेको छु त्यो भुवाङ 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 भुकिरहेको छ, म त्यहाँ पुग्ने भने त्यो कुकुर कहाँ पुग्छ पुग्छ। त्यस्तो हो। त्यस्तै चाहिँ हामी पनि नेपाली पनि त्यस्तै छौँ। अब जो अघि आएर बोल्न सक्दैन, बाहिर बाहिर कुरा काट्छ, अनि त्यसपछि त्यहाँ यसो भन्दैछ भने पनि त्यो मुसो भिजेको मुसो झैँ गर्छ मान्छेहरू। सिधै अघि गएर बोल्ने नि, टक टक बोल्ने, चाहे होस् नेता होस् या प्रधानमन्त्री, सिधै भिडियोमा आएर अथवा समाजमा गएर, समाजमा धेरै मान्छे भएको हुलमै गएर बोल्ने हो नि। तर त्यस्तो छैन धेरै जस्तो नेपालीको, बाहिर बाहिर कुरा गर्ने, भित्र बाहिर बाहिर कुरा गर्ने भयो कि भित्रभित्र कुरा गर्ने। या त अब दुई चारजना आफूभन्दा सानो फुच्चाहरूलाई देख्यो भने कुरा गर्ने, फुच्चा देख्यो भने अनि अलि ठुलो देख्यो भने लुरुक्क पर्ने। हामीले फेरि फुच्चाहरूसँग कुरा गरिन्न, त्यस्तो खासै गफ गरिन्न, अलि ठुलो मै हुँ भन्ने आउँछ भने अनि त्यसलाई त्योसँग नै कुरा गरिन्छ डाइरेक्टली। त्यस्तो खालको मान्छे हो म। म फेरि अलिक घमण्ड देखाए जस्तो भयो होला, सरी, त्यस्तो होइन नि। मैले त भन्न खोजेको चाहिँ सत्यको बाटोमा हिँड्नुपर्छ भन्ने कुरा मात्रै हो। कहाँबाट
साथीहरूतिर गएर कहाँ गएर
उता ललित भाइ कहाँ गएर चाहिँ यो डाँडै डाँडा आउनु मन लागेर क्या,
पानी आउन कहाँ छ मकै सर्न हाम्रो त बाँझो पेर्ने हो।
पानी छ नि आएन। अहिले नयाँ हलो ल्याएन के अरे, 15वटा 15वटा कि 10वटा सर्छन्। कहाँ अरे हजुरको घर? ए हाम्रो यो उसमा होइन, त्यो के अरे काउरोटा। अब बाँझो नि जोत्नु भएन, पानी आउला नि,
त्यो पोहोर गरिन्छ यहाँ हाल्नु त
पानी आउन,
पानी आयो भने भन्छु।
ल ल पानी आउन हुन्छ नि। म हलिमे पानी आयो भने त्यहाँनिर अब सक्यो सक्यो भन्ने बेला सबै सक्यो है, भाषा जोतेर मकैसँग साह्रै सक्यो भन्ने बेला एक ठाउँ भन्छु भन्नुभयो, ए ल भन्ने भइहाल्यो नि। मलाई पानी आइदियो भने त 20 गतेसम्म आइदियो भने त क्या, 20 गतेपछि म जानेवाला छु। भिडियो पनि 20 गतेसम्मै बन्छन् होला, के कस्ता बन्छन् त्यो त थाहा भएन। अलि राम्रो राम्रो बनाउँछु भन्ने सोचमा हिँडेको थिएँ म। राम्रो गिदी हुन्छ नि एउटा गिदी हो, त्यो गिदी नभएर मेरो 20 गतेसम्म पछि त अनि 20 गतेपछि त आनन्दले गइन्छ। 20 गतेपछि मलाई कामै गर्नु मन लाग्छ, च्याको लाएर भात खान दिने, अनि काम गरिदिने मान्छे कोही छ भने मलाई राख त भन्न मन लागेको छ। भिडियोमा आएर एउटा भिडियोमा आएर भन्न परेछ क्या, एउटा भिडियोमा आएर के भन्नु परेछ भने मलाई भात मात्रै खान दिए हुन्छ, म बिहान बेलुका सर्लाकै सबको दिउँसो नि काम गरिदिन्छु सर्लाकै, मलाई राख त कसैले। घर काम गरेर त भात खान पनि पुग्ने भएन, त्यही गरेर ठिक होला जस्तो लाग्यो मलाई। किन भन्दाखेरि काम गर गर केही पनि उठ्दैन, दुःख केही पनि उठ्दैन। अनि के गर्ने त, घरको काम गरेर त खाना पनि पुग्दैन क्या, बिहानबाट बेलुकीसम्म खटिएर काम गर्नुहोस् तपाईँलाई खाना पनि पुग्दैन गाउँतिर। त्यही भएर चाहिँ कसैले काम गरिदिन्छु बिहानबाट बेलुकासम्म, भात मात्रै खान दिए हुन्छ, भात दाल मात्रै खान दिए हुन्छ भन्ने मान्छे भेट्टायो भने दिए पुग्छ भन्ने मान्छे भेट्टायो भने त्यतै गएर काम गर्नु पर्ला जस्तो लाग्छ मन मन भनेर सोचिराखेको छु मनले। तर के भन्छ लास्टसम्म के भन्छ, लास्टसम्म के भन्छ त्यो थाहा छैन मलाई। त्यस्तो गर्ने मान्छे भेट्टायो भने चाहिँ अहिले चाहिँ तत्कालै सम्पर्क गर भने चाहिँ, कसैले सम्पर्क गर भने चाहिँ म जानलाई रेडी। घर काम गर्दा गर्दा पहिला त हुन्थेँ, घरै काम गर्छु उ गर्छु घर अन्त गएको भए म सानै उमेरमै विदेश जाने मान्छे म नै हुन्थेँ होला क्या। सायद नेपालमै यहीँ के गर्नुपर्छ भनेर सोच्दाखेरि यस्तो भएको। खासमा चाहिँ म नै हुन्थ्यो होला। जाँदा स्कुल छोडेर पासपोर्ट बनाएर चल्दै उमेर बनाएर चल्दै बच्चाको पछि रोडमा बरु एक छाक खाएर विदेशै जाने क्या बरु। भन्नको मतलब उहाँ रोडमा हिँड्छ नि अब कम्ती नि अब मरिन्न क्या, एक छाक खाएर नि मरिन्न क्या, एक छाकमा एक गाँस खाएर पनि मरिँदै मरिन्न क्या मान्छेहरू। त्यही भएर दुःख देखेर भात बरु भोक भोकै हिँड्न पनि मलाई मतलब छैन क्या, हिँड्न नि सक्छु म, एक दिनभरि नै भोक भोकै नै हिँड्न सक्छु क्या म। फेरि त्यस्तो उस लाम्न, त्यस्तो खास लाम्न, भात खानै पर्छ भन्ने लाम्न। म एक दिनभरि नै अहिले बिहानबाट चिया मात्रै खाएर हिँडेको गाउँबाट। अहिले त्यहाँ काम थियो अब बन्द होइन भन्नुपर्छ। गाउँबाट चिया मात्रै खाएर हिँडेको आज दिनैभरि पनि हिँड्न सक्छु क्या, जहाँसुकै। एक रुपियाँ पनि छैन गोजीमा अहिले, एक रुपियाँ हालेको छैन मैले, एक रुपियाँ पनि छैन। तर म यहाँबाट सर्लाकै यहाँ मनले के भन्छ कि, मनले यहाँ भन्नु पऱ्यो कि दिमागको तारले भर्खरै उहाँ हाम्रो गाउँको जैमिन नगरपालिका चाल हिँड्दै भन्नु भने पनि म चालिदिन्छु क्या, त्यस्तो चाल्न सक्छु, ग्यारेन्टी नै हो, त्यो ढाँट्ने कुरै छैन। अहिले जैमिन नगरपालिका चाल हाम्रो 10वटा वार्डको ठुलो छ नगरपालिका, पुरै चाल्छु क्या मैले, बिहानबाट भातै नखाइकन हिँड्न सक्छु म, ग्यारेन्टी छ। किन भन्दाखेरि हाम्रो जैमिन नगरपालिका ठुलो छ, छनलाई ठुलो छ, मलाई मतलबै छैन, दौडिन्छु नि गैँकी गैँ गैँकी गैँ, पानी खान्छु फेरि भात खान्न भने उस पनि खान्न, पानी चाहिँ खान्छु है, पानी चाहिँ खान्छु, तर भात नखाइकन पनि दगुर्न हिँड्न सक्छु। यो त मेरो बोल्ने बाटो मात्रै हो भन्ने। ल टगर त्यतापट्टि ठुलो छ नि जैमिन नगरपालिका, लगभग एउटा वार्ड घुम्न कम्ती भने दिनको 5वटा वार्ड घुमिन्छ भनेपछि 2 दिन चाहिँ सक्छु, ग्यारेन्टी हो। 5वटा वार्ड घुम्न दिनमा 5वटा वार्ड घुम्यो भने नि, तर एकै यसरी घुमेर त 5वटा वार्ड घुमिन्छ, तर टेकेर झर्लक झुर्लुक टेक्ने मात्रै हो भने चाहिँ 10वटै वार्ड घुम्छ है मलाई। लैदी छिस्ती कतिवटा अनि त्यो सर्क माथि 4वटा, अनि उतापट्टि के के छन् सर्क माथि। अहिले म्याप हेर्नुपर्छ, आउन्न कि फेरि भनेर पनि आउन्न, बिर्सियो भन्नुपर्छ। अहिले म्याप हेरेर के के भन्नुपर्छ। हाम्रो त 10वटा वार्ड छ नि, 10वटा वार्डमा गएर 10वटै वार्डमा चाहिँ जान मन लाग्छ मलाई त। यो एकुन्टा वार्डको एकुन्टा भिडियो बनाउन मन लाग्छ क्या। भ्युजमा चलोस् या नचलोस् बाल मतलब चल्नेको मतलब हुन्न कि बाँकी कुरो। एकुन्टा वार्डमा बसेर चाहिँ मलाई अब एकुन्टा वार्डमा फोटो खिच्न मन लाग्छ कि जहिले पनि नगरपालिकाको 10वटा वार्डमा 10वटै वार्डमा जान मन लाग्छ। के गर्नु, 10वटा वार्डमा भ्याउँछु कि भ्याउँछु, मैले भ्याउँछु लगभग 20 गतेसम्म बस्नु भइसक्यो र अब 20 गते पछि कहाँ पुगिन्छ, अनि भ्याउँछु होला सायद। म एउटा वार्ड मात्रै गएँ, अर्जेबाको टपमा गएर फोटो खिचेको, एकजना बुवासँग पनि भेट भएँ, रमाइलो कुराकानी गरियो। माइक्रोफोन र उस नभएको कारणले गर्दाखेरि अलि भिडियो राम्रो बन्न सकेन। एकजना इन्डियन आर्मी भेट भयो भन्नुहुन्छ नानी पुरा पर्सै बोल्ने क्या, 84-85 वर्षको सालमा नि सर्लक्कै बोलिदिने क्या। उसमा लडाइँमा पर्नुभयो रहेछ। अनि 13 महिना जति पुरा 13 महिना जति, 13 महिना जति लगभग 13 महिना जति पऱ्यो भन्नुहुन्थ्यो। कति सालमा हो त्यो पनि भिडियो अहिले गएर हेर्नुपर्छ, भिडियो कोट्याएर हेर्नुपर्छ कति सालमा हो कुन्नि। 13 महिना जति इन्डिया र पाकिस्तानको युद्ध गर्दाखेरि 13 महिना लडाइँ पर्यो। माथिबाट हान्छ, मिसाइलले हान्छ, टर्र टर्र हान्छ, हेलिकप्टर जहाजबाट पुरै अनि लड्ने भन्नुहुन्थ्यो के अरे सरकारको अङ्कलले। 6163 63 सालमा है कति हो, कति सालमा हो, खतरा भएको रे भन्दै म भिडियोलाई मेरो घरसम्म आएँ। ए घरसम्म आउँदा केले हल्लाउँछ, घरसम्म आएँ, अहिले बिदा हुन्छु। हस्, धन्यवाद, नमस्ते।